यसको विरुद्धमा आफ्नो भूमि फिर्ता माग्न उभिनुभएका न्यायप्रेमी विद्यार्थी साथीहरूलाई म अनेरास्ववियुको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। प्रिय साथीहरू हो, भारत जसले आफ्नो देश जोगाउन सकेन, मोहम्मद जिन्ना जन्मिए, विशाल हिन्दुस्तान टुक्रियो, पाकिस्तान बन्यो। त्यति मात्रै होइन, पाकिस्तान पनि टुक्रियो, बङ्गलादेश बन्यो। तर हामी नेपाली आजसम्म जे जस्तो भए पनि हाम्रो देश हामीले जोगाएर राखेका छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्रता जोगाएका छौँ। विश्वमा नेपाल त्यस्तो देश हो जसको कुनै स्वतन्त्रता दिवस छैन। विश्वमा 20 देखि 25वटा मुलुक हुँदै गर्दा पनि नेपालको स्वतन्त्र अस्तित्व थियो। त्यसकारणले विश्वहरूको देशहरूको इतिहासमा हामी सधैँ स्वतन्त्र छौँ। तर भारतले हामीमाथि पटक पटक अन्याय गरिरहेको छ। इतिहास साँची छ। अनेरास्ववियुले पहिला कालापानी मार्च पास गर्यो, त्यसको त्यति बेला हडपेको जमिनको विरुद्धमा, सुस्तामा हडपेको जमिनको विरुद्धमा, कालापानीमा हडपेको जमिनको विरुद्धमा यो अनेरास्ववियु आन्दोलनमा आयो। र आज पनि हामी आन्दोलनमा आइरहेका छौँ। भारतले एउटा कुरा के एक्का राखोस् भने उसको सीमा रक्षा गर्न पनि वीर गोर्खालीहरू अहिले पनि चाहिएको छ। तिमी हामी विरुद्ध धावा बोल्छौ भने तिम्रो सीमा सुरक्षामा बसेका बन्दुकहरू तिमी विरुद्ध पड्किन पनि सक्छन्। र म भन्न चाहन्छु कि यो इतिहास भक्ति थापाहरूले, बलभद्र कुँवरहरूले, अमरसिंह थापाहरूले रचेको इतिहास हो। तिमीसँग क्षेप्यास्त्र होलान्, विशाल हतियार होलान्, तर हामीसँग हिम्मतको अदृश्य सगरमाथा छ। तिम्रा कुनै आणविक हतियारले हाम्रो त्यो हिम्मत भेट्न सक्दैनन्। र म भन्न चाहन्छु, हामीलाई तिम्रो एक इन्च जमिन चाहिएन, तर हामी हाम्रो एक इन्च जमिन पनि छोड्दैनौँ। 3 करोड नेपालीहरू सीमामा उभिएर तिम्रो प्रतिकार गर्न थाल्यो भने तिमीले विश्व राजनीतिमा जुन भूमिका खेल्दैछौ तिम्रो हैसियत के हुन्छ, यो म मोदीलाई चेतावनी दिन चाहन्छु। सुरुवात मात्रै हो, पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरूले सुरुवात मात्रै गरेका हुन्। तिमी आफ्नो कदममा सच्चिन्नौ भने मोदि मात्रै होइन, यो देशको इतिहासकै गौरवशाली राष्ट्रवादी सरकारतर्फ पनि प्रश्न उठ्न चाहन्छु। तिम्रो धारणा के हो? सार्वजनिक हुनु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने हो कि उनीसँग कूटनीतिक तरिकाले वार्ता गर्ने हो? यो नेपालको सबैभन्दा बढी राष्ट्रवादी प्रधानमन्त्रीको काँधमा फेरि आएको कुरा छ। आशा छ हाम्रो सरकार त्यो कुरामा खरो उत्रिनेछ। यति भन्दै तिम्रा हरकतहरू सच्चिएनन् भने तिमी विरुद्ध आन्दोलनको जिहाद यो अनेरास्ववियुले घोषणा गर्छ भन्दै।